नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ पूर्व सचिव र पूर्व प्रमुख जिल्ला अधिकारी भन्नुपर्नेछ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँसँग हामीले कुराकानी गर्न खोजेको विषय हो कालापानी क्षेत्र नेपालको कसरी संरक्षण गर्ने। कालापानी भन्ने बित्तिकै अहिलेको प्रसङ्ग के हो भने भारतले जारी गरेको नयाँ राजनैतिक नक्सा अनुसार त्यो क्षेत्रलाई आफ्नो भूमिमा समाहित गरेको छ, जबकि यो क्षेत्र सुगौली सन्धिदेखि नै नेपालको हो। यसका लागि विभिन्न नक्सा र विभिन्न प्रमाणहरू नेपालले जुटाइसकेको छ। लामो समयदेखि यो बहस हुँदै आएको विषय हो। सन् 1962मा भारत र चीनबीच सीमा युद्ध हुँदाखेरि देखि नै नेपालको यो भूभाग त्यस क्षेत्रमा रणनैतिक हिसाबबाट ज्यादा उपयोगी ठानेर भारतीय सेनाहरू कसैले भन्छन् अनुमति लिएरै बसेको हो, कतिपयले भन्छन् मिचेरै बसेको हो। त्यहाँदेखिबाट यो विवादित क्षेत्र बन्दै आइरहेको छ। नेपालले आफ्नो दाबी कायम गर्नको लागि पहलु गर्ने अहिले उत्कृष्ट अवसर जुटेको छ। विभिन्न कालखण्डमा यो कुरा उठे पनि समाधान नभएको अवस्था हो। विभिन्न सीमाङ्कनका समितिहरू गठन भए, तर यो क्षेत्र र नवलपरासीको सुस्ता क्षेत्र ती समितिको क्षेत्राधिकारभित्र नपर्ने गरेका भूमिहरू हुन्। सबभन्दा धेरै मिचिएका क्षेत्रमध्येमा पर्दछ। त्यसो त भारतसँग सीमा जोडिएका 26 जिल्ला मध्येमा नेपालका 3टा जिल्लाको मात्रै सिमानामा अतिक्रमण नभएको पाइएको छ। ती 3टा जिल्लाहरू धनुषा, बैतडी र डडेलधुरा। अरू 23वटा जिल्लामा भने कुनै न कुनै हिसाबबाट 73वटा ठाउँमा सीमा मिचिएको भनेर हामी कहाँको नापी विभागका पूर्व महानिर्देशक एवं सीमाविदको रूपमा चिनिनुहुने बुद्धि नारायण श्रेष्ठले लेख्नुभएको एउटा पुस्तकमा पनि यो उल्लेख गरिएको छ। अब आजको हाम्रो छलफल महाकाली नदीको मुहान कायम गर्ने र नेपाल, भारत र चीनको सिमाना टुङ्ग्याउनु पर्ने विषयमा नै केन्द्रित रहेको छ। अहिलेको नेपालका जति पनि बहस भइरहेका छन् यिनै विषयमा छ। म लामो भूमिका बाँध्दिनँ। सबभन्दा पहिला डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू, यहाँलाई हाम्रो यो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अब सुरु गरौँ। तपाईँ 2036देखि 2038 सालसम्म दार्चुलाको प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभयो र टिङ्करमा तपाईँ 2038 सालमा पुग्नुभयो र नियमित रूपबाट सिमाना को रेखभाल गर्ने हिसाबबाट तत्कालीन प्रशासनिक प्रक्रिया अनुसार नेपाल सरकारलाई तपाईँले रिपोर्टहरू दिइरहनु भएको छ। त्यो बेलादेखि यो बेलासम्ममा र बिचमा चाहिँ तपाईँ जलस्रोत सचिवको हैसियतबाट महाकाली सन्धि यो अनुमोदन गराउने काममा पनि लामो समयसम्म काम गर्नुभएको छ। यो पृष्ठभूमि सँगसँगै पहिला चाहिँ 38 सालको प्रसङ्गबाट म प्रवेश गर्छु र अहिले आएको विवाद के हो यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। तपाईँले प्राकथनमा नै भनिसक्नुभयो मलाई मेरो बारेमा। म निजामती सेवामा संलग्न थिएँ। 2027देखि 2055सम्म म निजामती सेवामा संलग्न थिएँ।
हजुर।
त्यस क्रममा 36देखि 38 सालसम्म, 36 कार्तिक महिनादेखि 38 साल चैतसम्म म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी भएँ र 52देखि 55सम्म म जलस्रोत मन्त्रालयको सचिव भएँ। र संयोग कस्तो परिदियो भने दार्चुला जिल्ला अहिले जुन विवाद आइरहेछ, अहिले जुन कुरा उठिरहेछ, विवाद भन्दिनँ म, जुन कुरा उठिरहेछ त्यो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर पनि काम गर्ने अवसर पाएँ।
हजुर।
र अनि पछि महाकाली सन्धिको समयमा पनि यो विषयलाई नजिकबाट हेर्ने मौका मलाई मिल्यो। त्यसमा तपाईँले के सङ्केत गर्नुभयो खोज्नुभएको याद म भन्न सक्दिनँ, तर 38
नै सङ्केत गरेको मेरो प्रश्न छ। यसरी जाउँ न त। महाकाली नदीलाई सीमा मानेर सुगौली सन्धिदेखि हाम्रो त्रिपक्षीय सिमाना कायम हुनुपर्ने विषय अहिले भएको के भयो? मान्न खोजेको र नेपालको दाबी त्यही नै छ। भारतले कालापानी क्षेत्रमा सन् 1962, सरले त भन्दै आउनुभएको छ, 52देखि नै हो। त्यो बेलामा तपाईँ टिङ्करमा जाँदा के देख्नुभयो त्यो थियो मैले पहिला सोधेको।
मैले त्यो यस्तो हुन्छ, त्यो क्षेत्रको भौगोलिक स्थिति नबताइकन तिङ्करमा त्यो ब्यास क्षेत्रमा यो दार्चुला जिल्लाको ब्यास गर्खामा पर्छन् यिनीहरू, यो छाङ्ग्रू, टिङ्कर र त्यसपछि आएर अहिले भारतको कब्जामा रहेको नाभी, गुन्जी र कुटी, त्यसमा तपाईँले टिङ्करको सोध्नुभयो। टिङ्कर भनेको हालमा नेपालबाट ताक्लाकोट जाने भन्ज्याङ हो।
भन्ज्याङ
त्यो भन्ज्याङमा 1 नम्बरको हाम्रो पिलर छ, नेपाल र चीनको सीमा नम्बर पिलर नम्बर 1 त्यहाँ छ।
1।
र सिमानाका जिल्ला प्रशासकले प्रत्येक वर्ष आफ्नो सिमानाभित्रको सिमानाको स्थिति अध्ययन गर्नुपर्छ र कसैले त्यो अध्ययन गरेको प्रतिवेदनलाई मासिक प्रतिवेदनमा पठाउनुपर्छ तालुक कार्यालयमा, कसैले त्यो क्षेत्रमै गएर विशेष खालको प्रतिवेदन पनि पठाउनुपर्छ। त्यो क्रममा मैले बारम्बार भनेको छु, फेरि दोहोऱ्याइरहेको छु, म 37 सालमा पनि 37 सालको साउन महिनामा म त्यो सीमाको अध्ययन गर्ने क्रममा ब्यास पुग्दाखेरि बिच बाटोमै भयङ्कर भुइँचालो आयो र त्यसपछि त्यो माथिल्लो गाउँको के स्थिति छ भनेर हेरेर रातारात गरिकन म सदरमुकाम फर्किएको हुँ। र तर अब मलाई त्यो सीमा क्षेत्रको हेर्ने अभिरुचि थियो र दायित्व थियो, त्यो कारणले म 38 सालको साउन महिनामा पहिले छाङ्ग्रू हुँदै टिङ्कर गएँ, टिङ्करबाट 1 नम्बरको सीमा हेरेँ, त्यसपछि म पारी गएँ, ताक्लाकोट गएँ। ताक्लाकोटमा तिब्बतियन स्थानीय प्रशासनसँग हाम्रो सीमाको खास गरिकन चरीचरणको विषयमा छलफल गरेर मानसरोवर नुहाएर फर्किएर आइसकेपछि म फेरि सीतापुल त्यो छाङ्ग्रूमा सीतापुल भन्ने मा हाम्रो महाकाली नदीमा एउटा पुल छ, त्यो पुल तरेर पारी गएर म गुन्जी हुँदै कालापानी पुगेर कालापानीको स्थितिको अवलोकन गरेँ। त्यो स्थितिको अवलोकन गरिसकेपछि फर्केर आएर गृह मन्त्रालयमा मैले प्रतिवेदन पेश गरेको हो।
अब त्यसो भए त्यहाँको अलिकति जोग्राफिकल है, मैले यो गुगल म्यापबाट मात्रै छ मेरो नलेज, त्यो क्षेत्रमा पुगेको पनि होइन, अरू जे जे रिपोर्टहरू आएको छन् त्यो पढ्दाखेरिको मात्रै।
ठिक छ।
अब नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको क्षेत्रमा हाम्रो क्षेत्राधिकार, भारततर्फको हेर्ने हो भने उत्तराखण्ड राज्यको पिथौरागढ जिल्ला अन्तर्गत धारचुला
धारचुला सब डिभिजन भन्छ उनीहरूले।
सब डिभिजन भन्छ हजुर, तर पिथौरागढ डिस्ट्रिक्ट पऱ्यो उनीहरूका
पिथौरागढ जिल्ला धारचुला सब डिभिजन अन्तर्गत पर्छ त्यो।
अन्तर्गत रह्यो। अब यहाँनिर विवाद गरेका कुराहरू यसरी ल्याउँ है। त्रिपक्षीय सिमाना, ऐसरले सीमा नम्बर 1 भन्नुभयो, सीमा माफ गर्नुहोला स्तम्भ नम्बर 1 को कुरा आयो, हुनपर्ने 0 हो। त्यहाँको विवादको अर्को एउटा मूल पक्ष के हो भने त्रिदेशीय सिमाना अझै प्रष्ट नभइसकेको। यो म सही छु यो कुरा?
तपाईँले ठ्याक्कै समात्नुभयो। यसमा तपाईँलाई जब त्रिदेशीय बिन्दु भन्ने बित्तिकै सर्वेयरहरूले भन्ने र मलाई पनि भनिएको कुरा के हो भने सम्बन्धित देशहरूको बसेर छलफल गरेर अनि त्रिदेशीय बिन्दु टुङ्गो लगाइन्छ।
लगाइन्छ
अब यो हाम्रो सिमाना नेपाल र चीनको सिमाना यो 1960तिर भयो र त्यसपछि आएर 1962मा त चीन भारतको त्यत्रो युद्ध नै भयो र त्यो बेला हामीले त्यो प्रोटोकल चीनसँग भएको नेपालको सम्झौता अनुसार प्रोटोकल अनुसार सीमा मिलाउँदै जानुपर्ने हुन्छ नि, त्यो मिलाउने क्रममा 1 नम्बर राखिएको छ र 0 राखिएको छैन, किनभने सुरुवात 0बाट हुन्छ।
हो।
किन राखिएको छैन भने त्यसमा नेपाल, भारत र चीन बस्नुपर्ने हुन्छ। त्यो भारत र चीनको सम्बन्धको त्यो बेला भएको हुनाले त्यहाँ चाहिँ नि त्यो पछि टुङ्ग्याउने भनेर यो कुरा गरिएको
अब मलाई यो एउटा प्रश्न पारिदिनु सर, अलिकति यहाँनिर जाउँ है।
हो।
त्रिपक्षीय सीमा बिन्दु भन्दा जुन चाहिँ हाम्रो टिङ्करमा रहेको नम्बर 1 पिलर भनौँ, सीमा स्तम्भ 1 र अहिले भएको विवादमा जुन भारतले आफ्ना सेनाहरू राखेर बसेको महाकाली नदीको उद्गम स्थल नै सिमाना हो भनेर सुगौली सन्धिबाट देखिएका डकुमेन्टहरूमा उल्लेख हुँदै आएको, यही बिचमा भारतले के गर्यो भन्दा काली नदीको मुहान भनेर चाहिँ लिपुलेक र लिम्पियाधुरा मध्येमा लिपुतिरकोलाई काली मन्दिर बनाएर नक्कली मन्दिर पनि खडा गरेर यतापट्टि ल्याउन खोजेको।
ठिक।
तर नेपालको दलिल पनि यो बिचमा नक्सा बनाउँदाखेरि हामी कहाँ पनि लिपुलेकसम्म मात्रै बनाइएको, लिम्पियाधुरा नबनाइएको, नेपालको पनि गडबड छ त्यहाँनिर। यो भूमि र त्रिदेशीय बिन्दुको डिस्टेन्स अथवा यो एरिया कत्रो छ?
अब यो अहिले होइन, अब यसो गरौँ ल,
यो अलिकति स्ट्राटेजिकल्ली चिनकोतिर नै यहाँनिर मैले जोड्न खोजेको स्ट्राटेजिक पोइन्ट कसरी बन्यो र भारतले किन आँखा लगायो भन्ने कोणको लागि सरले प्रश्न पारिदिनुहोस् न
यो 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 यसलाई यसरी हेर्नु पर्यो। यसलाई हामीले फर्किएर 1816मै जानु पर्यो।
फेरि पनि।
1816मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारको बिचमा 1814 र 15मा भएको लडाइँमा नेपालले 16मा 15मै ड्राफ्ट गएको हो, 16मा नेपालले सही गरेपछि सुगौलीको सन्धि भनियो। त्यो सुगौलीको सन्धिको धारा 5ले के भन्यो भने नेपालको पश्चिमतर्फको सीमा काली भन्यो है।
हजुर
यो स्पष्ट छ, तपाईँलाई पढ्ने भए म पढेर पनि सुनाउन सक्छु है।
ठिक छ, नेपाल महाराजै यताउता छ, मैले त्यो हेरेको छु।
आइरहेछ, धेरै आइरहेछ।
हजुर हो हो,
अब रह्यो त्यस बखतदेखि, त्यो बखतबाट 1816देखि निस्किएको 56सम्मको नक्साहरूमा, 1856सम्मको नक्साहरूमा महाकाली नदीको स्रोत लिम्पियाधुरा देखाएकै छ,
यो ब्रिटिसवालाले बनाइदिएका नक्सामा पनि र त्यति बेलाको नेपालको सर्वे गर्ने सिस्टम थियो कि थिएन अलि?
पनि छ है। र अब यो हेर्न अहिले 38 सालमा म तपाईँलाई फेरि जम्प गरेर कुदा एकदम उफार्नु पर्ला यो।
नै त्यहीँबाट बढ्नु न, छैन भनिदिनु न, त्यति बेलासम्म थिएन नेपालको।
अनि होइन, त्यो बेला अब हामीहरू अहिले त त्यो क्षेत्र राज्यको उपस्थिति छैन। 1816मा त्यो बेलाको ज्ञान प्रविधि सबले गर्दाखेरि
सरले व्याख्या नगर्नु, छैन भनिदिनु अनि बढ्नु त त्यहाँनिरबाट सुगौली सन्धिबाट आउँदै हुनुहुन्थ्यो।
सुगौली सन्धि छैन र छ भन्दा पनि सुगौली सन्धि नै आधार लिनु पर्यो कि। सुगौली सन्धिको आधार लिइसकेपछि सीमा त कायम गर्नु पर्यो, परेको परेन।
बिल्कुल
यहाँ हामीले म दर्शकहरूलाई के भ्रम नपर्न अनुरोध गर्छु कि यो विषय नेपाल र भारत अनि नेपाल भारत चीनसँग आउँछ त्रिदेशीय कुरा। अहिले हाम्रो कुरामा हामीले यो कालापानीको जुन समावेश गरेर भारतले औपचारिक नक्सा निकाल्यो नि, त्यसले गर्दाखेरि अहिले हामीले जोड्नुपर्ने भनेको पहिलो त नेपाल र चीनको सीमामा एक नम्बर छ, त्रिदेशीय बिन्दु कायम भएको छैन, जिरो, त्यो आफ्नो ठाउँ छ, त्यसले हामीलाई जति पनि ठाउँ दिएको छ।
हजुर,
दोस्रो कुरो भनेको अहिलेको जुन कालापानीको नक्सा, कालापानी, लिपु र लिम्पियाधुराको तीन गाउँ गुन्जी, नाबी, कुटी समेतलाई भारतले आफ्नो तर्फ पारेको थियो। त्यसमा कालापानी पनि आइपुगेको थियो, लिपु पनि थियो। त्यसलाई औपचारिक रूपमा अहिले फेरि नक्सामा उनीहरूले त्यो पुरै क्षेत्र 300, अहिले भर्खरै निस्किएको तथ्याङ्क अनुसार 397 वर्ग किलोमिटर जमिन उसले आफ्नो भनेको छ। जुन जमिन सुगौलीको सन्धिको धारा 5लाई आधार मान्ने र नदी विज्ञानको आधारमा भन्ने हो भने ती क्षेत्र नेपालका हुन्, यो स्पष्ट छ। त्यसमा के भइदियो अब अहिले त मैले त्यसैले म आउँदैछु, अहिले त त्यो राज्यको उपस्थिति छैन। 38 सालमा भन्दा पनि अहिले म 2 वर्ष अगाडि जाँदा त्यहाँ मैले राज्यको उपस्थिति देखिनँ, आजै पनि आइरहेछ राज्यको उपस्थिति नै भएन भनेपछि 1816देखि हाम्रो लागि त त्यो चन्द्रमा, सिंहदरबारका लागि त्यो चन्द्रमा थियो कि कहाँ थियो थाहा थिएन भनेपछि अनि बिस्तारै पूर्वतिर आउँदै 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 अहिले आएर नाबी, गुन्जी, कुटी त सिद्ध्याएकै थियो। त्यसमा पनि कालापानीमा कृत्रिम काली र म जाँदा पनि थियो, काली र उसको शिवको मन्दिर बनाएर त्यसको अघिल्तिर पानी जम्मा गरेर आहालबाट लिपु खोलामा पानी झारेर यही हो स्रोत भनेको।
कालीदेवी मन्दिर
भनेपछि अब कति च्यापिएर आयो त भन्नुहोस् त। त्यो अहिले जुन कालापानी र लिपुको कुरा भएको छ नि, त्यसको मात्रै 62 वर्ग किलोमिटर उनीहरूले सैन्य त्यहाँ राखेका छन्। त्योभन्दा उतापट्टिको 335 किलोमिटर त उहिलेदेखि नै उनीहरूले अकुपाई गरिरहेछ।
अकुपाई गरेको
अब त्यस कारणले के हुनु पर्यो भने अहिलेको स्थितिमा हामीले आज कालापानी, लिपु भन्ने कुरा भन्दा पनि सुगौलीको सन्धिको धारा 5 अनुसार महाकाली नदीको स्रोत लिम्पियाधुरा हो भन्ने कुरा त्यो बेलाको surveyor general of India, British surveyor general of India र त्यसपछि अहिलेको नदी विज्ञानका जति पनि प्रविधि छ त्यसले सोझै महाकाली नदीको स्रोत चाहिँ नि लिम्पियाधुरा पुग्छ भन्ने स्पष्ट छ।
स्रोत चाहिँ
अब र यो कुरा पहिले हाम्रा आम जनताले बुझिलिनु पर्यो है, एक। दोस्रो कुरो भनेको के हो भने हामीले पनि अब नक्सा जब भारतले यो फेरि अहिले अर्को जोडिहाल्यो, यो विषयमा त नेपाल र भारतको बिचमा प्राविधिक टोली त थियो सीमाङ्कनको बारेमा, त्यसले भन्छ कि 98% सीमा हामीले टुङ्ग्याइसकेका छौँ, कालापानी र सुस्ताको टुङ्गो लगाउन सकिएको छैन भनेकै हो।
थियो।
त्यो भन्दाखेरि 2014मा यो विषय बेला बेलामा उठ्दै थियो, तर पछिल्लो पटक भनेको नरेन्द्र मोदीको नेपालको भ्रमणको समयमा यो मुद्दा भइसकेपछि परराष्ट्र सचिव स्तरमा बसेर टुङ्ग्याउने भन्ने भएको हो। त्यो परराष्ट्र अहिले 14मा त्यो भएको, परराष्ट्र सचिव स्तरमा यो विषय टुङ्गिएकै छैन। यो अवस्थामा यो जुन भारतले औपचारिक रूपमा राजनीतिक नक्सा निकाल्यो त्यसले हामीलाई उद्वेलित बनाएको हो।
बिल्कुल। अब म यसलाई समराइज गर्छु है, म रङ छु भने सरले मलाई करेक्ट गरिदिनुहोस् है।
ठिक छ
नम्बर 1, 397 वर्ग किलोमिटर जमिन अकुपाई गरेको देखिएको छ, जुन चाहिँ सुगौली सन्धिलाई आधार मान्दा हाम्रो सीमा सम्बन्धी प्रमुख डकुमेन्ट नै त्यही हो।
हो।
त्यो सन्धिले भनेको छ
त्यसमा अर्को तपाईँले उठाउनु पर्ने के छ भने सुगौली सन्धिपछि अकुपाई गरेको होइन, केवल यो लिपु र कालापानी मात्रै अकुपाई गरेको हो भन्ने हो भने पनि सुगौली सन्धिपछि अर्को सन्धि भएको छ त।
पनि बिल्कुल
पश्चिमी सिमानाको निर्धारणको आधार भनेको दुईटा देशको बिचमा सुगौली सन्धि हो। अहिले सुगौली सन्धिपछि यहाँ जुन कुराहरू बजारमा आएका छन्, सुगौली सन्धिपछि भारतसँग पश्चिमी सिमानाको बारेमा अर्को सन्धि भएको छ, त्यो नेपाल सरकारले देखाउनु पर्यो, भारत सरकारले भन्नु पर्यो। अर्को कुरो कसै कुनै शासकले दिएका हुन् रे भन्ने कुरा पनि आउँछ भने त्यो शासकलाई आफ्नो जमिन दिने अधिकार त छैन।
बिल्कुल छैन।
फेरि अर्को कुरो भारतको प्रशासन ब्रिटिसहरूले तयार गरेको प्रशासन हो, हरेक कुरा लेखेर छोडेको हुन्छ। उसले जुन शासकले दिएको हो त्यो मेमो त कहीँ होला नि त, त्यसमा पनि
सोझै भनौँ न, राजा महेन्द्रले दिएर बसेको हो भन्ने अब चर्चा हल्ला त्यसरी ल्याइरहेको छन्।
ठिकै छ, त्यो देखाउनु पर्यो, देखाउनु पर्यो नि त।
बिल्कुल देखाउनु पर्यो नि,
जसले यहाँ भनिरहेछन् उनले पनि राजा महेन्द्रलाई दिएको कुन दिन कुन समयमा कसरी दिएको भन्नु पर्यो।
बिल्कुल।
त्यो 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 जिब्रो चपाएर लटर पटर कुरा गरेर भएन। भारत सरकार अहिले त भारत सरकारले कब्जा गरेर बसेको छ, अहिले त हामी कालापानी लिपु मात्रै होइन, हामी
ल दिएर बसेको आए पनि रहेन सर। त्योभन्दा अघिल्लो जेन्युन प्रश्न के रह्यो भने हामीले त सीमा निर्धारणकै प्रश्न रह्यो नि त, या बाँकी रह्यो नि त, बाँकी रह्यो नि त।
बाँकी रह्यो। हो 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 हो
सीमाका लागि हामीले मानेको सीमा के हो भन्दाखेरि काली नदीको उद्गम अथवा काली नदी नै हाम्रो सीमा नदी हो भनेर सन्धिले भन्यो,
हामीले होइन, सन्धिले भन्यो भन्नुहोस् न, सन्धिले भन्नु न।
सन्धिले भन्यो, त्यही भन्दै सन्धिले भन्यो भन्दैछु त म। तर त्यसैको उद्गम स्थल अहिले भएको विवाद के भयो भने एउटा लिपुलेकमा हो यसको सोर्स भन्ने भयो उद्गम स्थल, अर्को चाहिँ लिम्पियाधुरा भयो भन्ने भयो। अब नेपालले पनि आफ्नो नक्सा चाहिँ लिपुलेकसम्म मात्रै बनाएको, लिम्पियाधुरा नपुर्याएको करेक्सन गर्नु भनेर सरहरूले भनिरहनु भएको छ नि, यो पनि अलिकति प्रश्न पार्नु त
अब यो हेर्नुहोस् न, यो के भयो भने यसमा तिनवटा कुराहरू जोड दिनुपर्छ कि। एउटा महाकाली नदीको सुगौलीको सन्धिको आधारमा जलविज्ञान नदी विज्ञानको आधार र भएका तथ्यको आधारमा लिम्पियाधुरा नै पुग्ने हो, यो बुझ्नुभयो। दोस्रो कुरो 56 पछि 1856 पछि उसले नक्साबाट आक्रमण गर्दै गयो नि, आक्रमण गरेर गएर उसले लिपु देखाइदियो, माथि लिपु खोलालाई महाकालीको स्रोत भनिदियो, त्यो एउटा ठाउँ छ।
भनिदियो।
पछि गएर यसले फेरि 62तिर जब त्यहाँ गएर त्यो समथर मैदान छ, त्यो लिपु खोलाको दायाँपट्टि कालापानी भन्ने ठाउँ समथर मैदान छ, त्यो रणनीतिक रूपमा महत्त्वपूर्ण छ र चीनसँग उसले फेरि यता लिम्पियाधुराबाट जान उसलाई गाह्रो छ, यो तिब्बत जानलाई सजिलो बाटो छ है। त्यो कारणले उसले रणनीतिक रूपमा जुन ठाउँमा अतिक्रमण गर्यो, अतिक्रमण त यो पुरै नाभिकुञ्जीदेखि नै थियो भने त्यो विषयको साथसाथै यो पनि अतिक्रमण गर्न गयो उसले। लिपु खोला देखाउँदा देखाउँदै पनि अहिले आएर कृत्रिम बनाएको छ। त्यस कारणले अहिलेको मुद्दा एउटा महाकालीको स्रोत सुगौलीको सन्धि अनुसार, दोस्रो कुरो हामी लिपु लेख भनेर देखाएको त्यो पनि गलत थियो, तेस्रो भनेको अहिलेको यो जुन अहिलेको जुन नक्कली स्रोत छ त्यो छ। अब रह्यो नेपालको गल्ती। नेपालले जुन बखतमा हामीले पश्चिमतर्फको नक्सा बनाएर निकाल्यौँ नि, त्यो निकाल्ने बखतमा हामीले पनि यो विचार गर्नुपर्ने हो, बुझ्नु भएन कि यो कुरा विचार गर्नुपर्ने हो। तर अब विचार गर्ने कुरा र जसले यो कुरा विचार गरेनन् तिनमाथि त सरकारले छानबिन गर्नै पर्छ, त्यसमा केही भन्।
शङ्का रहेन
र त्यसमा म अर्को कुरो पनि थपिदिन्छु। मलाई अब संयोग भन्नुहोस् के भन्नुहोस्, म 51 सालमा तत्कालीन प्रधानमन्त्रीजीले, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले त्यो बेलाको भूमि सुधार सचिव र मन्त्रीको झगडामा मन्त्री सचिवलाई सारिदिनु भयो, मलाई भूमि सुधार सचिव बनाइदिनु भयो। हेर्नुहोस्, 52मा 51मा म 9 महिना भूमि सुधार सचिव भएको छु। अब त्यो बखतमा अहिलेका साथीहरू जसले हामीले नक्सा गलको बारेमा त्यो नक्सा निकाल्ने बेलामा हामीलाई दरबारले भनेर निकाल्यो भन्ने केही छन्, त मैले के भनिरहेको छु तिनलाई भने दरबारले भन्यो भन्दैमा नक्सा निस्किँदैन, त्यसको नक्सा समितिमा छलफल हुन्छ, नक्सा समितिकोले पारित गरिसकेपछि क्याबिनेटमा जानुपर्छ। कार्य सम्पादन नियमावली अनुसार मलाई भन्नु पर्यो, त्यो बेलाको कार्य सम्पादन नियमावलीले जानु पर्दैन थियो भन्नु पर्यो, 32-33 त्यो कुरालाई उनीहरूले अहिले पन्छाएर दरबार भन्दैछन्।
हो नि, भन्न सक्नु पर्यो।
त्यस कारणले म के भनिरहेको छु भने त्यो नक्सा निकाल्ने हामीले ओभरलुक गरेकै हो, अङ्ग्रेजीमा ओभरलुक गरेकै हौँ, र त्यसमा जो के कसरी ओभरलुक भयो भन्ने कुरा पनि हामीले खोज्नै पर्छ।
हो
त्यसको लागि जिम्मेवार हुने चाहे केही महिना भए पनि भूमि सुधार सचिव भएर बसेको द्वारिका ढुङ्गेल पनि हुनसक्छ, त्यो बेलाका महानिर्देशकहरू जो पनि हुन सक्छन्, त्यो निजामती सेवा ऐनले कारवाही हुनसक्छ। अब म भन्दैछु, मलाई त्यो बेलामा म जुन बेला भूमि सुधार सचिव भएर काम गर्दै थिएँ त्यो बेला कुनै साथीहरूले पनि आएर मलाई ए यो नक्सा गल्ती छ, यो तिमी नक्सा समितिको अध्यक्ष छौ, यो हेर्देऊ भने भए सायद मौका हुन्थ्यो होला। त्यस कारणले हाम्रो गल्ती त भयो भयो। अब त्यो गल्तीलाई अहिले आएर के भइदियो भने अहिलेको स्थितिमा भारतले परराष्ट्र सचिव स्तरमा टुङ्ग्याउने भन्ने कुरामा एकलौटी गरिसके र उसले आफ्नो नक्सा औपचारिक रूपमा नै कब्जा गरिरहेकोलाई आफ्नै भनिसकेपछि अहिले हामीले पनि अब हाम्रो नक्सा पहिलो दायित्व भनेको यो सरकारले पश्चिमतर्फको नक्सालाई फिर्ता लिएर हाम्रो त्यो काली उसको आधारमा, सुगौली सन्धिको आधारमा, नदी विज्ञानको आधारमा हामीले पनि लिम्पिया धुराकै नक्सा निकाल्नुपर्छ। किनभने भोलि वार्ता गर्न जानु पर्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदा त नेपालको नक्सा के हो भन्ने त उठ्छ नि त, त्यो बखतमा त हाम्रो नक्सा निकाल्नु पर्यो। अहिले किन यो सरकारले यो कुरामा ध्यान दिइरहेको छैन? छिटोभन्दा छिटो हाम्रो नक्सा लिम्पिया धुरासम्मको औपचारिक नक्सा अब हामीले निकाल्नुपर्छ।
सर, मलाई अलिकति यो डिस्टेन्सबारे अलिकति अपडेट गराइदिनुहोस् न हाम्रो अडियन्सको लागि पनि, मलाई पनि। लिपुलेक र लिम्पियाधुरा बिचको डिस्टेन्स कति फरक हो?
यो अब यो ठ्याक्कै त म भन्न सक्दिनँ, यो निकै लामो छ।
तर अनुमानित भनौँ न।
मैले यो साभार उसबाट गरेको हो, अन्नपूर्ण पोस्टबाट। हेर्नुहोस् यहाँनिर के देखिन्छ भने यो लिपु छ यहाँ, देख्नुभयो, लिम्पिया धुरा यहाँ छ।
हजुर, भनेपछि झन्डै झन्डै यो त कति 53 या कति मैले पढे जस्तो यो 50औँ किलोमिटरभन्दा बढी नै छ
र किनभने यो जम्मा 335 वर्ग किलोमिटर भनेपछि त आफै अनुमान गर्न सकिन्छ। यो नक्साले, माफ गर्नुहोस्, त्यो कार्टोग्राफिक नक्सा मसँग छैन, त यसैले पनि भन्छ कि लिपु हेर्नुहोस् त धेरै पूर्वमा छ र लिपुलेख पूर्वमा छ र पश्चिममा लिम्पियाधुरा छ, धेरै टाढा छ।
पूर्वमा।
त्यसलाई त्यो कति टाढा छ भन्दा पनि त्यो क्षेत्र कति हो भने अहिले आएर हेर्दाखेरि 335 वर्ग किलोमिटर त पर्यो नि त। र कालापानी क्षेत्रमै पनि अतिक्रमण गरेको 62 हुँदा त 397 वर्ग किलोमिटर त अतिक्रमण भएकै छ त।
सही सही। अब छोडिएको चाहिँ त अघि सरले भन्नुभयो बेवास्ता गरेको, ओभरलुक जुन शब्द गर्नुभयो, यो अहिले
हो व्यवस्था होइन, कुन चाहिँलाई व्यवस्था, नक्साको कि क्षेत्रको?
सबै कुरो नक्सा पनि बेवास्ता भयो। सीमामा गएर सुरक्षाको गर्दा उही म सिडिओ छँदा एक दुई पटक पुलिस राखिदिएको थिएँ भने त्यो पनि अहिले त छँदै छैन नि।
होइन, हेर्नुहोस् त, अब यसमा आज म डिस्क्लोज गरौँ, यो पनि अचम्म मैले सिंहदरबार छोडिसकेपछि आइआइडिएस नामक संस्थामा मेरो सम्पर्क थियो, जहाँ म पछि डाइरेक्टर भएर 6 वर्ष काम गरेँ।
हजुर
र मैले त्यस बखतमा यो विषयको, किनभने महाकाली सन्धिसँग मसँग जोडिएको र आलोचित भएको हुनाले मैले आइआइडिएसको तत्कालीन कार्यकारी अध्यक्ष डाक्टर मोहनमान सैजूसँग कुराकानी गरेर यो चीनसँगको प्रोटोकलमा सम्बन्धित हुने व्यक्तिहरूको अनौपचारिक कुरा गरौँ भनेर अनुरोध गरेपछि भाद्र 22 सेप्टेम्बर 7 भाद्र 22 2055मा बेलुका हामी आइआइडिएसमा बसेका थियौँ।
हजुर
त्यो बस्दाखेरि त्यसमा परराष्ट्रका पुराना सचिवहरू पनि थिए र त्यसपछि पुण्य ओलीजी हुनुहुन्थ्यो, शान्तबहादुर मानन्धर हुनुहुन्थ्यो, बुद्धिनारायणजी पनि हुनुहुन्थ्यो। त्यस बखत के कुरा उठेको थियो भने त्यो क्षेत्रमा हामीले 60कै दशकमा आर्मी त्यहाँ अब मरेर गइसक्नुभयो, उहाँसँग मैले तपाईँले भने हो भनेर साक्षी राख्न सक्दिनँ। जगदीश शमशेर राणाले भनेको नोट मैले आजै खोज्दा फेला परेँ। उहाँले के भन्नुहुन्छ भने त्यहाँ पहिले हामीले सेना राखेका थियौँ, तर बाटो नभएको हुनाले लजिस्टिक सप्लाई गर्न नसकेको, भारतको बाटो जानुपर्ने नोटिफाइड एरिया भएको हुनाले त्यो आर्मी विथड्र भएको हो भनेर भन्नुभएको छ। यो कुरा नेपाली सेनाको हेडक्वार्टरले बुझ्नु पर्यो। अब
बिल्कुल। त्यो बुझ्दा बुझ्दै पनि अर्को बुझ्न नसकेको कुरो के रह्यो भन्दाखेरि हाम्रो पिलर नम्बर 0 त्यो चाहिँ किन नभए रहेछ होला?
त्यो त मैले सोधेको छु। मैले दुईजना मानिसहरूसँग त्यो बेला Bharat Kesari Singh, major general Bharat Kesari Singh दिवंगत भइसक्नुभयो र कर्नल मेरो नोटमा मेजर शम्भु शमशेर राणा भन्ने हुनुहुन्थ्यो, उहाँहरू त्यही क्षेत्रमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई सोधेको र झरेन्द्र नारायण सिंह पनि हुनुहुन्थ्यो, पूर्व सचिव, बडो पाको सचिव हुनुहुन्थ्यो त्यो जुन बैठकमा यो।
यसलाई यो सरले यसलाई यो पृष्ठभूमिसहित बोलिदिनुहोस् न। के बोल्नु पर्यो भने इन्डियासँगको चाहिँ हाम्रो असाध्यै पुरानो भयो, इस्ट इन्डिया कम्पनीसँग गरेको भयो सीमा सन्धि अथवा देशको सिमाना सङ्कुचन गरेको भनौँ, सुगौली सन्धि पछाडि हाम्रो भूभाग त अब पूर्व पश्चिमको त ठुलो छ नि, ग्रेटर नेपालको कुरा गर्ने हो भने।
ठिक छ ठिक छ
तर वेरेज चिनसँग भनेको त हाम्रो धेरै पछाडि मात्रै हो नि त, भनेको झन्डै मलाई लाग्छ कति 62 पछाडि नै हुनुपर्छ, 2018 जस्तो लाग्छ सिमाना कायम गर्नको लागि सन्धि भएको औपचारिक रूपमा। मेरो पानो पल्टाउनै पऱ्यो क्या तपाईँलाई?
ठिक छ ठिक छ।
त्यसै गरी भनौँ कि तपाईँले कण्ठ छ भने भन्नुहुन्छ?
18-19 सालतिरको हो यो, 16देखि नै सुरु भएको छ यो।
यस हो। यसरी गर्दाखेरि त्यो पिलर नम्बर 0 किन राखिएन र आजसम्म चासो किन दिएन हो, यसको एन्सर गर्नुहोस् न।
त भएन, यही सुन्नु न, यो विषयमा मैले अघि नै भने कुनै पनि ठाउँको जिरोबाट सुरु हुन्छ, ठिक?
हजुर हो,
एक नम्बरको म आफै गएर रिपोर्ट गरेँ भन्दैछु र 0 नम्बरको छैन मैले भन्दैछु।
सही हो।
0 नम्बर किन राखिएन भनेर मैले त्यो बेलाका व्यक्तिहरूसँग कुरा गरेको हो, बुझ्नु भएन कि? यही भादौ 22 गतेको अनौपचारिक बैठकमा त्यसमा general Bharat Kesari Singh, general major Shambhu Shamsher Rana, Jharendra Narayan Singh हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको हो भने यो त्रिदेशीय बिन्दु कायम गर्नु पर्यो। त्रिदेशीय बिन्दु कायम गर्नको लागि भारत चाहिने भयो। त्यो बेला भारत र चीनको राम्रो सम्बन्ध थिएन, त्यस कारणले यो पछिलाई छोडेको हो भन्नुभएको हो। र अब तपाईँले मलाई भन्न सक्नुहुन्छ कि त्यो त्यसै छोड्नु त मिल्दैन, अब त उठाउनु पर्थ्यो नि भन्ने हुन्छ नि त।
त्यही भएर त किन व्यवस्था गरियो तपाईँलाई के लाग्छ सोधिसकेँ त मैले।
मलाई अब यो के हो हेर्नुहोस्, यसलाई भन्ने हो भने यसपालि यसलाई म यसपालिमा जोड्छु है।
हजुर
यसपालि यो सिमानाको कुरा बेला बेलामा उठ्छ, बेला बेलामा सुत्ने गर्छ। यसपालि पनि यही तालले जुन हामी सिंहदरबारले काम गरिरहेछौँ नि, तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ, सिंहदरबारले जसरी काम गरिरहेछ यो पनि यसपालि केही दिनपछि साउनको भेल जस्तै सुत्न सक्छ। तर म के भनिरहेको छु भने now or never, यसपालि जुन कि छुट्यो भने फर एभर यो छुट्छ। तर अब हाम्रै कमजोरी हो, त्यसमा त कुनै शङ्कै छैन नि।
म एउटा ब्रेकलाई जान्छु। ब्रेकभन्दा पछाडि हामी के कुरामा पनि बहस गर्छौँ भने तपाईँले असाध्यै राम्रो नोट बनाउनु भएको छ, तपाईँले अन्त बोलेको हिसाबबाट मैले सुनेर पनि गरिरहेको छु कि विक्रमसम्म 2030 सालमा बहादुर सिंह ऐतवारले राष्ट्रिय पञ्चायतमा बोलेदेखिबाट अलिकति पब्लिक कन्सर्नको र पोलिटिकल अरिनामा यो विषय आएको, नभए अरू चाहिँ सबै प्रशासनिक हिसाबबाट मात्रै गएको जस्तो पनि लाग्दछ। कुनै कुनै सन्दर्भमा हेर्ने हो भने त्यो इन्डो चाइना वार पछाडि जसरी आउनु थियो। अनि त्यस पछाडिको राजनीतिका बारेमा हामी कुराकानी गर्नेछौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि तपाईँहरूका प्रश्न पनि लिनेछु।
ठिक।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दैको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के? आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
ओके, यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज मलाई असाध्यै खुसी लागेको छ। कहिलेकाहीँ यो मिडियामा बस्दा बस्दै पनि यति लामो इतिहास सम्झना भइरहेको छ मलाई। डाक्टर ढुङ्गेल, तपाईँसँग मैले 18 वर्ष अगाडि पनि एउटा अन्तर्वार्ता गरेको थिएँ क्षेत्रीय
प्रशासकको बारेमा त्यो 2058मा
प्रशासकको बारेमा, तपाईँलाई याद छ? 2058मा जति बेला गिरिजाप्रसाद कोइरालाले हो, त्यति बेला मुलुक द्वन्द्वमा पनि रहेको
हो सशस्त्र प्रहरीको सिलसिला पनि थियो, क्षेत्रीय प्रशासक पनि थियो।
सिलसिला पनि थियो र त्यसै गरी सेना परिचालनका लागि पृष्ठभूमि बनाउने प्रसङ्ग पनि थियो।
हो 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 थियो, हो
र समयले भ्याएछ भने आज प्रशासनतर्फको कुरा पनि गर्नेछु, तर त्योभन्दा अगाडि आज हामी सीमा नै छौँ।
ठिक छ।
अघि हामी ब्रेकमा जानुभन्दा अगाडि मैले सोध्छु भनेको कुरा, नेपालमा 2030 सालदेखि बहादुर सिंह ऐतवाल, जो चाहिँ दार्चुलाको प्रतिनिधि भन्नु पर्यो होइन, सांसद,
त्यो बेला सांसदै हो नि, हो राष्ट्रिय सदस्य सांसदै हो नि, प्रतिनिधि नै हो नि,
सांसदै भनौँ न, राष्ट्रिय पञ्चायत सदस्य भन्ने, हजुर त्यो भनिन्थ्यो। अनि अहिलेसम्ममा आएर जनस्तरबाट यहाँ एकदमै राम्रोसँग साथीहरूले लेख्नु भएको छ, स्तम्भको कुरो कसले गर्यो गरेन छोडिदेऊ, गुमेको सिमाना कायम गर, मिचेको जग्गा जमिन हाम्रो भूमि हाम्रो अधीनमा पार, सबैको पुरै पुरै यहाँनिर कोही कोही चाहिँ त
हो हो ठिक हो ठिक, एकदम मेरो सहमति छ, उहाँहरूलाई धन्यवाद भन्छु है। ल तपाईँहरूले, म अझ पनि उहाँहरूलाई भन्छु, यो दबाब तपाईँले सिंहदरबारलाई यो विषय नटुङ्गुन्जेल दिँदै गर्नुहोस्। मलाई जसरी साथ दिनुभएको छ त्यसै गरी यो मुद्दालाई तपाईँहरूले सिंहदरबारले नटुङ्ग्याउन्जेल हेर्नुहोस्, यसपालि यो टुङ्गिएन भने हामीले बिर्सिदिए हुन्छ। यो अवसर हो, यो अवसरलाई नगुमाउनुहोस्, तपाईँहरू निरन्तर दबाब दिनुहोस्।
म केही नामहरू लिन्छु, विष्णुप्रसाद अधिकारी, मनोज लामिछाने, अनि शीतला पनेरू, भुवन अर्याल, करण छेत्री, अनि त्यसपछि रवि कार्की, गोविन्द सुवेदी, दुर्गा देउवा। त्यस पछाडि त यहाँ मेरो सेटमा देखिएको त मेरो यहाँभित्रको मित्रहरू र मेरो घरतिरका मान्छेहरू पनि यहाँ हेरिरहेको भन्ने देखियो। क्रमशः अरू क्वेसनहरू पनि म लिनेछु, तर क्वेसन लिनुभन्दा अगाडि आज म असाध्यै खुसी पनि छु।
आउनु हुन्छ,
हामीले एउटा पोल प्रश्न राखेका थियौँ सर, कालापानी क्षेत्र फिर्ता ल्याउन सरकारले तत्काल कस्तो कूटनीतिक पहल गर्नुपर्छ भनेर सोधेको थियौँ। हामीलाई फेसबुकले दिएको यो अप्सन अनुसार दुईवटा मात्रै अप्सन राख्न पाउँछौँ र लामो लेख्न पनि क्यारेक्टर लिमिटेसनले गर्दा पाउँदैनौँ। यो प्रश्न कतिको क्ल्यारिटीपूर्वक आयो आएन अलि छोट्याउनु पर्या भएर मैले छोट्याएको पनि थिएँ। सरकारले तत्काल कस्तो कूटनीतिक पहल गर्नुपर्छ, अप्सन के राखेका थियौँ भने भारतीय राजदूत बोलाएर तत्कालै भन्नुपर्छ। यो चाहिँ प्रसङ्ग विज्ञप्ति मात्रै जारी गरेर झारा नटार भन्ने हिसाबमा हो, त्यो चाहिँ अलिक क्यारेक्टर लिमिटेसनले त्यो राख्न पाइन।
ठिक छ, ठिक छ।
अनि प्रधानमन्त्रीले नै अब अग्रसरता लिनुपर्छ, कुनै सिडिओको पहलमा द्विपक्षीय त हाम्रो धेरै ठाउँमा हुन्छ, त्यो छोडेर सहसचिव स्तरको पनि छोडिदिउँ, परराष्ट्र सचिव स्तरको पनि छोडिदिउँ, परराष्ट्र मन्त्री स्तरको पनि छोडिदिउँ र बिचमा आएको कमिसनको कुरा पनि छोडिदिउँ। अहिले त इपिजी पनि सम्झन परेको छ। यी सबैमा कसैको पनि विश्वास नहुने हिसाबले अथवा नदेखिएको हिसाबले है प्रधानमन्त्रीले नै अग्रसरता लिनुपर्छ भनेर राखिएको थियो। तपाईँ कुन अप्सन रोज्नुहुन्छ?
मेरो त एकदम स्पष्ट छ। धन्यवाद। अब हामी विगतका कुरा बिर्स्यौँ है, विगतमा गल्ती भएका बिर्स्यौँ।
हजुर,
अहिले यो अवसर हो, हामीले सुगौलीको सन्धिपछि हाम्रो त्यो भूभाग नाभी गुन्जी कुटी पनि भैरव रिसालजीले 15 सालको जनगणना त्यहाँ मतदाता नामावली पनि खोज्नुपर्छ, त्यहाँबाट मतदान गरेका छन् भने 15 सालमा त्यो बैतडी जिल्ला थियो है। एक दोस्रो कुरो होइन, भैरव रिसालजी जोनल अफसर हुनुहुन्थ्यो, उहाँको खरदार ऋषिराज द्विवेदीले गएर जनगणना गर्नुभएको हो त्यो नाभी गुन्जी कुटीको।
एक भैरव रिसाल पुगेर जनगणना 2017 को गरेर हजुर,
भनेपछि त्यो बेलासम्म सरकारको उपस्थिति नभए नि राज्यको कुनै न कुनै रूपमा त्यहाँ थियो भन्ने कुरो स्पष्ट भयो।
उहाँले तिरो तिरेको देखाएका थिए भनेर पनि भनिरहनु भएको छ।
होइन होइन, तिरोको त मैसँग डकुमेन्ट छ, त्यो तिरो तिरेका त्यहाँका जमिन उहरूले तिरो तिरेको बैतडी मालमा त्यो रेकर्ड छ।
हो हो,
त्यस कारणले त्यो जमिन व्यवस्था गरिए पनि त्यो जमिन नेपालको 17-18 सालसम्म रहेको देखिन्छ।
तपाईँले मेरो अप्सनमा आउनु भएन क्या, यहाँनिर कुन रोज्नुहुन्छ भनेर सोधेको थिएँ मैले।
अब त्यस कारणले म आउँदैछु त, होइन तपाईँलाई आउँदैछु म, अब म आइरहेको छु त तपाईँ ओ होइन, अब म भन्दैछु
यसमा हाम्रो विमति केही पनि छैन क्या आज, विमति केही छैन। हाम्रो गुमेको भूमि हाम्रो अधीनमा आउनुपर्छ।
श्रीरामजी, मैले तपाईँलाई भन्न कोसिस गर्दैछु।
मैले यो देखाएको थिएँ कि पहिला यसको एन्सर गर्नु त तपाईँ कुन रोज्नुहुन्छ? भारतीय राजदूत बोलाएर अहिले गर्नुपर्छ कि प्रधानमन्त्रीले अग्रसरता लिनुपर्छ?
ए त्यही म यो कुनै तहमा म भन्दैछु, कुनै तहमा गरेर हुने कुरा होइन। मेरो अप्सन भनेको देहाय बमोजिम छ। एक, प्रधानमन्त्रीले फोन गरेर नरेन्द्र मोदीजीलाई फोन गरेर सुगौलीको सन्धि र नदी विज्ञान अनुसार अब हामी त्यो टुङ्गो लगाउनु पर्छ महाकालीको स्रोतको, त्यसमा त्यो बेलासम्म तिमीले कब्जा गरेर बसेको ठाउँबाट फिर्ता जाऊ भन्नुपर्छ। साथसाथै त्यसको वातावरण बनाउनलाई यो परराष्ट्र त छोड्नुहोस्, परराष्ट्र सचिव विज्ञहरूको टोलीको कुरै छोड्नुहोस्, प्रधानमन्त्री तहमै फेस टु फेस कुरा हुनुपर्छ अथवा फोनमा हुनुपर्छ।
सर एकैपटक पज गराउँछ है, बोल्न दिएन नभन्नुहोस् है त।
र त्यस ल
यो मलाई किन भन्न दिनु भएन भने क्या तपाईँले यहाँ आएको पोलमा हाम्रो पार्टिसिपेन्टहरू मध्येमा तपाईँकै जस्तो राय 88%ले राखेको छन्।
म त 98 दिन्छु, तपाईँ 88 भन्नुहुन्छ,
अब पोलमा त्यही आयो त, अब मैले त्यो म्यानिपुलेट गर्न सक्छु र?
गर्नु न, तर म त भन्छु 98 दिन्छु, तपाईँ नगर्नुहोस्, म 98 त भन्न पाउने भए म 98 दिन्छु त भन्दैछु।
म्यानिपुलेट त म गर्दिनँ नि, यहाँ सबैले देखेको छ, पब्लिक डिस्प्लेमा आएको कुरा गर्दैछु नि सर। अनि राजदूत तत्काल बोलाएर भन्नुपर्छ भन्नेमा चाहिँ अब बाँकी मात्रै 12% मात्रै।
ए बाबा छोड्नुहोस्, यो छोड्नुहोस् राजदूतको कुरा, यो परराष्ट्र सचिवको कुरा छोड्नुहोस्, यो प्रधानमन्त्रीले नै आफैले फोन उठाएर यो 1816 को आधारमा सम्पूर्ण कुराले लिम्पियाधुरा भन्छ।
ल यति हो मैले राख्न खोजेको, अब कन्टिन्यू गर्नु तपाईँले।
त्यस कारणले हामी त्यसमा कुरा गर्न चाहन्छौँ, हामीसँग तथ्य छ, ल तिमी कुरा गर्न तयार हुनु पर्यो, त्यो बेलासम्म सैनिक हटाऊ भन्नु पर्यो। एक पहिलो कदम।
पहिलो कदम, पहिलो स्टेप।
दोस्रो कदम, जब उसले भारतीय पक्षले आफ्नो नक्सा निकालेछ भने हामीले पनि रात दिन गरेर लिम्पियाधुरासम्मको हाम्रो पश्चिमतर्फको नक्सा निकाल्नु पर्यो, बुझ्नुभयो?
हजुर,
त्यसपछि दुईसँग जोडिएको 2 क त्यो नक्सालाई व्यापक रूपमा नेपालभित्र सुसूचित गर्नु पर्यो। 2 क 2 ख त्यो नक्सालाई हामीले हाम्रा छिमेकी राष्ट्रहरू हाम्रो नियोगहरूमा पठाउनु पर्यो र हाम्रा पत्र पत्रिकाले त्यसलाई व्यापक प्रचारमा ल्याउनु पर्यो। र साथसाथै तपाईँ जस्ता पत्रकारको दायित्व हामी जस्ताको सहयोग लिएर एउटा राम्रो अङ्ग्रेजीमा नेपालको पोजिसन अहिले जुन भएको छ नक्साको, त्यो पश्चिमतर्फको नक्सा निकालेर पोजिसन पेपर अङ्ग्रेजीमा लेखेर उदाहरणको लागि न्युयोर्क टाइम्समा, गार्जियनमा, वासिङटन पोस्टमा र त्यसपछि ग्लोबल टाइम्स बेजिङको भारतकैमा पठाउनु पर्यो र छाप्नु पर्यो। त्यति हुने बित्तिकै भारतलाई दबाब पर्छ र त्यति भएपछि यही बिचमा सद्भाव कुरा गराउन टेलिफोनले मात्रै पुग्दैन भने परराष्ट्र मन्त्रीलाई एमिसरी बनाएर चिठी दिएर भारतका प्रधानमन्त्रीलाई माइन्युट सहितको आफ्नो माइन्युट यो छ, हामी यसरी कुरा गर्छौँ भन्ने दिएर पठाउनुपर्छ, समय तोक्नुपर्छ र वार्ता गर्न लाउनुपर्छ। आधार भनेको 1816 को सन्धिको दफा 5 र भएका नदी विज्ञानको आधारमा ल बात गर्नुपर्छ भने त्यो गर्नुपर्छ। यो कर्मचारीको तहमा कुरा गरेर, यो परराष्ट्र सचिवको तहमा कुरा गरेर हुँदैन। र सरकार, अहिले नेपालको सरकारलाई सबैले साथ दिएका छन्, यो अवसर पनि अझै पनि सिंहदरबार लडखडाएको देखिन्छ। र त्यति गरेर पनि यदि भारत मान्दैन भने हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यसमा संयुक्त राष्ट्रसङ्घकोमा जाने हो वा अन्तर्राष्ट्रिय न्यायालयमा जाने हो, जानुपर्छ र यसलाई सदाको लागि टुङ्ग्याउनुपर्छ। लौ, मेरो कुरा यही हो।
यो कुरो त्यही भन्नुभयो, यसैमा मलाई अझ रोमाञ्चित हुँदै थप्न मन लाग्यो है मलाई।
थप्नुहोस् न।
तपाईँले इन्टरनेसनलाइज गर्ने भने पछाडि अहिले विकिपिडियाले दिएको इन्फर्मेसन अनुसार जुन चाहिँ यो डिस्प्युट अहिले सुरु भयो, जुन चाहिँ भारतले नयाँ नक्सा ल्याए पछाडि भारतीयहरू र नेपाली दुवै पक्षकाले गएर ओपन हो नि सोर्स त्यो त, अनि दुईतर्फकाले एडिट गर्ने झन्डै झन्डै 1 लाख टाइम चाहिँ यो सर्च गरिएछ, 1000 टाइम्सभन्दा बढी चाहिँ एडिट गर्ने प्रयत्न गरिएछ। अनि यो इन्फर्मेसन तोडमोड हुन्छ भनेर यो इस्युलाई चाहिँ विकीले पनि अहिले डिस्प्युटेड भनेर कसैले एडिट गर्ने एक्सेस दिएको छैन, जुन चाहिँ धेरैजसोको लागि इन्फर्मेसन बटुल्नको लागि हामीले विकिपिडिया मार्फत जेनरल इन्फर्मेसन हामीले ल्याउने गरेका थियौँ। मलाई लाग्छ हामीसँग
तपाईँलाई यसमा मलाई भन्न दिनुहुन्छ, यसमा प्रतिक्रिया दिन दिनुहुन्छ मलाई मौका?
प्लिज
यो एउटा तपाईँ पनि लेख पढाउनु पनि हुन्छ, लेखपढ गर्नुहुन्छ, विकिपिडियाको सोर्सलाई आधिकारिक मानिँदैन।
पढाउँछु हजुर। नै त्यो
अनुसन्धानका विद्यार्थीहरूले कसैले पनि विकिपिडिया गरिँदैन।
रेफरेन्सको रूपमा इन्टरटेन गरिँदैन।
त्यसकारणले विकिपिडियाले के गर्छ कसो होइन त्यो त तपाईँले पनि थप्नु पाउनुहुन्छ, मैले पनि थप्नु पाउनुहुन्छ, त्यसलाई नमानौँ।
नै मैले भनेको रुचि कति भएछ भने 1 लाख टाइम्स र एडिट गर्ने एक्सेस खोजिएको चाहिँ 1000 टाइम्सभन्दा बढी गरिएको, मैले त्यति मात्रै भन्न खोजेको।
ठिक छ, ठिक छ, ठिकै छ, ठिकै छ, ठिकै छ। यो स्पष्ट हुनु पर्यो दर्शकलाई कि यो विकिपिडिया अनुसन्धानको दृष्टिकोणले रेफरेन्स डकुमेन्ट हुन सक्दैन, गरिँदैन।
बिल्कुल को लागि कुनै पनि रेफरेन्सको रूपमा रेकग्नाइज गरिँदैन, त्यो चाहिँ त एकदमै हो जुनसुकै विधिमा गए पनि।
ल ल,
तर यहाँ मैले पोइन्ट के हो भने
गुगलको म्यापले गोलमाल गर्यो भने मात्रै अनि त्यहाँबाट गुगलले अहिले म्यापमा हेर्नुपर्छ, गुगल र अरू म्यापहरू जो वैज्ञानिक रूपमा निस्किएका ल्याइएका म्यापहरू मात्रै आधार हुन्छ,
ल्याइएका र उनीहरूको म्यापले पनि एउटा चाहिँ त आधार राम्रोसँग दिने गरेको छ कहिलेकाहीँ, जस्तो सेक्युरिटी थ्रेट भएको अथवा सेक्युरिटी वाइज चाहिँ फोटो राख्न नदिएका ठाउँहरूमा कम्तीमा उनीहरूले मोजाक गरेर भए पनि यहाँनिर यो स्ट्रक्चर बन्दैछ अथवा बनिरहेको जुन चाहिँ ब्ल्याक पनि गरिदिन्छ कहीँ कहीँ, त्यो उनीहरूले रिपोर्ट गरे अनुसार चाहिँ।
अथवा ब्ल्याक पनि गरिदिन्छ कहिले कहिले।
अहिले भर्खरै पनि मैले हेर्दै थिएँ कि यति अप्ठ्यारो गरेर बुझ्नै जरुरी छैन कि गुगल गर्ने हो भने पनि बडा सजिलो छ। त्यो नदीको स्रोत कुन डाँडाबाट आउँछ, पानी ढलो हो, नेपालको धेरैजसो जिल्लाहरू र गाउँपालिकाहरूमा चाहिँ जहाँ जहाँ पानीको स्रोत छ त्यहाँ
हो। अनि अर्को मलाई एउटा भन्नै पर्ने कुरा छ, तपाईँले मैले काटेको होइन, यो टुङ्ग्याइसकेपछि हामीले यो त्रिदेशीय बिन्दु पनि अब राखिरहनु हुँदैन।
बिल्कुल।
यो पनि नेपाल र भारतको यो सुगौलीको सन्धिको आधारमा यसपालि टुङ्ग्याउनै पर्छ, नटुङ्ग्याउने हो भने बिर्सिदिए हुन्छ। र त्यो टुङ्गिसकेपछि चीनलाई पनि राखेर हामीले त्रिदेशीय बिन्दु टुङ्ग्याउनु पर्छ, त्यो टुङ्गिएको छैन।
अब त्यसो भए अब चिसोकै कुरा गर्छु है म, फेरि पत्रकारहरू धेरै नेगेटिभ भयो भन्छन्, तर यो चाहिँ उज्यालो ल्याउनु पनि जरुरी छ र यसमा चाहिँ धेरै तर यद्यपि कुनै पनि बहाना गर्नु जरुरी छैन।
ठिकै छ।
भारतको नक्सा आए पछाडि नेपालबाट चौतर्फी विरोध भयो, ठिक छ, तर होइन हाम्रो पुरानै नक्सा ल्याइरहेको छौँ भनिसके पछाडि त्यसको जसरी प्रतिवाद हुनुपर्थ्यो भएन। तपाईँलाई कस्तो लाग्छ, खड्का चाहिँ छैन?
यो हेर्नु, त्यसैले त म होइन, म
अब विदेश मन्त्रालयका प्रवक्ताले भने हाम्रो पुरानै हो भनिसके पछाडि
अब हेर्नुहोस् यो
यो हाम्रो डिप्लोमेटिक च्यानलले बोल्नु जरुरी थियो कि थिएन? यहाँ
यसमा तपाईँले फेरि मलाई पनि आलोचना गर्यो भन्लान्, यो आउने बित्तिकै जुन किसिमको हाम्रो गाम्भीर्यता हुनुपर्थ्यो नि, त्यो न परराष्ट्र मन्त्रालयमा देखियो, न प्रधानमन्त्रीको कार्यालयमा देखियो, न हाम्रो कूटनीतिक क्षेत्रमा देखियो। र जुन किसिमबाट जुन गाम्भीर्यतापूर्वक यसलाई लिएर लिनु पर्थ्यो।
डिल गर्नु पर्थ्यो।
र अहिले त त्यो मात्रै होइन, यो समय भिड्किँदै गएपछि मैले त के सेन्स अङ्ग्रेज नेपाली आइरहेको छैन सेन्स के सुँगिरहेको छु भने सायद यसलाई पनि फिजल आउट गराउनेतर्फ विभिन्न धारहरूको निस्किन सक्छ, प्ले हुन सक्छ र सरकारलाई पनि अप्ठ्यारो पार्ने स्थिति हुनसक्छ। त्यसकारणले म त भन्छु, हे प्रधानमन्त्री ओलीजी, तपाईँले खुट्टा नकमाउनुहोस्। फेरि अर्को छ, या अर्को अहिले महाकाली सन्धिको तपाईँले मलाई भन्नु भएन, महाकाली सन्धि अनुमोदन, महाकाली सन्धि
सोध्दैछु म, आउँदैछु, पहिले यही प्रसङ्ग सिद्ध्याउनु त अनि पछाडि आउँछु म।
ल ल ल ल त्यसकारण यो गर्नुपर्ने थियो, गम्भीरता देखेन।
सक्यो? नै यो नक्सा भारतले हाम्रो पुरानै हो भन्दाखेरि डराउन पर्दै परेन। नेपाल के डराएको मेन्टालिटी यो डराएकोवाला हो।
अलिकति होइन, डराएको नडराएको होइन,
अब सत्तारूढ दलका नेताहरू जस्तो प्रचण्डजीले पनि होइन बाहिर लानुहुन्न, यहाँ चाहिँ मिलाएर गर्नुपर्छ भन्ने जस्तो बोल्नु भएको छ होइन, चितवनमा बोले जस्तो लाग्छ मलाई, हो म ठिक छु। अनि त्यसपछि अन्य फोरमहरूमा पनि उहाँले बोल्दै आउनु भएको छ। अब अरूबाट हेर्ने भने अस्ति शेरबहादुर देउवाजीले भारतीय राजदूतलाई फोन गरेर चासो व्यक्त गर्नुभएको भन्ने सुन्नमा आयो।
बोलाउनु पर्थ्यो भारतीय राजदूतलाई, उहाँले फोनमा कुरा गर्ने हो अथवा उहाँले त सोझै मोदीजीसँग कुरा गर्नुपर्ने, विपक्षी दलको नेता, तर त्यति पनि गर्नुभयो भन्छु।
त्यति त अरू सरकारले नगरेको बेला राजदूतलाई पहिलो गरेको त यो भयो हो।
त्यतिसम्म त गर्नुभयो।
अब यहाँ मेन्टालिटीको कुरा गर्दै थिएँ क्या मैले। अब कमाउन डराउन परेन नि भारतसँग, होइन अलि डराए जस्तै देखियो।
किन डराउने होइन, त्यही त
राज्यले जारी गरेको विज्ञप्ति त्यो हुन्छ।
तपाईँले मैले जो कुरा गरिरहेको छु तपाईँले तपाईँ आफ्नो जिउरीबाट भनिरहनु भएको छ, मलाई के भनाउनुहुन्छ? म त भनिरहेको छु जुन गाम्भीर्यता हुन्छ नि त्यो गाम्भीर्यता देखाइएन। त्यो नदेखाएर तपाईँ हामी बजार सडकमा आएर बोलेपछि मात्रै सरकार तातेको देखिन्छ र हामीलाई तताउँदा, म अर्को पनि शङ्का व्यक्त गर्छु, हामीलाई तताउँदै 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 लगेर साउनको भेल जस्तो हामीलाई मूर्ख बनाएर फेरि यिनीहरूले यसलाई नपन्छाइदिउन्, त्यो डर छ। त्यस कारणले म भनिरहेको छु तपाईँहरूलाई नछोड्नुहोस्। तपाईँ पत्रकार, तपाईँ मिडिया, बुद्धिजीवीले यसपालि यसलाई जबसम्म नेपाल प्रधानमन्त्री ओलीज्यूले भारतका प्रधानमन्त्रीजीलाई फोन गरेर टुङ्ग्याउनेतर्फ लाग्नु न, त्यो बेलासम्म तपाईँ हामी सम्पूर्ण नेपाली सजग हुनुपर्छ र सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ र यिनलाई छोड्नुहुन्न।
यो कुरा बडा रमाइलो आयो र यहाँ हाम्रो सूर्य तिमिल सिन्हाले प्रेमसिंह धामीले पनि कुरो उठाएको भन्नुभएको छ। बिचबिचमा चाहिँ त्यहाँबाट दार्चुलाबाट प्रतिनिधित्व गर्ने धेरै सांसदहरूले उठाउँदै आउनुभएको छ, लगातार रूपमा आउनुभएको छ। अघि हामीले त्यहाँ ऐतबहादुर 2030 सालको प्रसङ्ग जुन चाहिँ बहादुर सिंह ऐतबहादुरले उठाएको भनेको प्रसङ्ग पछाडि अब सर, अब अलिकति अवसर भन्दाखेरि त यो अवसर पनि हो है हजुरलाई।
अब मलाई किन सर तपाईँले
किनभनेदेखि अब होइन कहिलेकाहीँ जति जस पाउने काम गरे जस्तो लाग्थ्यो त्यो प्रोजेक्टहरू कम्प्लिट नहुँदाखेरि पञ्चेश्वरदेखि लिएर महाकाली सन्धि गर्दाखेरि जुन चाहिँ हाम्रो महाकाली नदी तल आए पछाडि उनीहरू शारदा भन्छन्, हामीले महाकाली नै भन्ने गर्छौँ, त्यसको पानी ढलोतिरको तल आए पछाडि पनि गडबड भएको छ।
ठिक छ।
र यहाँनिर प्रसङ्ग जोड्न खोजेको के हो भने महाकाली नदीको उद्गम स्थल खोज्ने काम चाहिँ महाकाली सन्धिको बेलामा पनि गरियो र तपाईँ नै हुनुहुन्छ होला थुप्रै पटक नेताहरूलाई लगेर त्यो एरियामा यो भनौँ न बर्मनाल यो जुन चाहिँ टनकपुर जुन पर्टिकुलरली भन्ने गर्छौँ नि हामीले, नेपाल हेप्पिएको मिचिएको र अहिलेको पानीको साझा नदी साझा हो, पानी आधा आधा हो भने पनि नेपाल धेरै ठगिएका रिपोर्टहरू आइरहेको छन्। टनकपुर के सन्धिमा त पछि सर्वोच्च अदालत पनि त्यो एक्सपोज गरिदियो। त्यो बेलाको प्रसङ्ग र तपाईँले गरेको काम सुनाउनुहोस् न।
म अरू करै म महाकाली सन्धिको सुरुदेखि अन्त्यसम्म र 55 साल वैशाखसम्म सम्बन्धित थिएँ, बुझ्नुभयो।
हजुर।
यो 52 साल मङ्सिर, कार्तिक मङ्सिरतिर हो मेरो सरो भएको। म त्यहाँ जलस्रोत मन्त्रालयमा सरो भएको 5 दिनमै मलाई त्यो फाइल दिएर काम गर्न सुरु गराएर र पछि निस्किने बेलामा महाकाली सन्धिसँग जोडिएको व्यक्ति भएर तँलाई म राख्दिनँ भनेपछि म निस्किया हो, मलाई निकालिएको हो।
होइन, हजुर,
अब छोड्नुहोस्। त्यस कारणले मैले महाकाली सन्धिसँग आफूलाई बेला बेलामा सम्झिने गर्नुपर्छ। तर अहिले म त्यो महाकाली सन्धिको विद्यार्थीको रूपमा तपाईँलाई जो अनुसन्धानबाट थियो, जुन तथ्य थियो त्यो प्रस्तुत गर्छु। महाकाली सन्धि शेरबहादुर देउवाजीको संयुक्त सरकारले जुन गर्यो भारतसँग, त्यसको सुरुवात गर्ने माधव कुमार नेपालजी हो। माधव कुमार नेपालजी उप प्रधानमन्त्री हुँदा, मनमोहन अधिकारीको सरकारको प्रधानमन्त्री हुँदा भारत जाँदा उहाँले महाकालीको पोको दिएको हो र महाकालीको मनमोहन अधिकारीज्यूको भारत भ्रमणको क्रममा त्यो नेपाल सरकारले महाकालीको ट्रिटी नै लिएर गएको थियो।
को प्रधानमन्त्री त काल
त्यो सही भएन। त्यसैलाई पछि शेरबहादुर देउवाजीको सरकारले त्यसैमा थपघट गराएर र तत्कालीन एमालेकोलाई पूर्ण रूपेण विश्वासमा लिएर त्यो सन्धि गरेको हो। र सन्धि गर्दा त्यसबेला एमालेका प्रतिनिधिज्यूहरू सिंहदरबारमा हुनुहुन्थ्यो। अब यो भयो, अब सन्धि त भयो, अनुमोदन गर्नु पर्यो। अनुमोदनको क्रममा यो सन्धिमा कमी कमजोरी छन् भनेर केपी शर्मा ओलीज्यूको संयोजकत्वमा कमिटी एमाले बनायो। त्यसले जलस्रोत मन्त्रीसँग अगस्त 25, 56मा सोधेछ काली नदी कुन हो भनेर। 27 अगस्त 27 96, 96 है, सरी, अगस्त 25, 96मा यो जम्मै डकुमेन्ट छ। अनि यो
96 भनेको यो 53 सालतिर हजुर भदौतिर,
53को यो भदौ, यो अगस्त भनेपछि साउन भदौमा पर्छ, हेर्नुहोस्।
साउन पऱ्यो भन्नु, साउन भदौ पऱ्यो।
त्यसपछि जलस्रोत मन्त्रालयले अगस्त 27मा लेख्यो, किनभने विदेशीलाई पनि होस् भनेर मैले अङ्ग्रेजीमा तयार गरेको। भारतले देखाएको काली नदी कुन हो र काली नदीको सोर्स के हो भनेर सोधेको थियो ओलीज्यूले। अनि के भने हो भने जलस्रोत मन्त्रालयले अहिलेको प्रधानमन्त्रीज्यू त्यो बेला संयोजक हुनुहुन्थ्यो
ओलीज्यू भनेको अहिलेकै हाम्रो प्रधानमन्त्री त्यति संयोजक हुनुहुन्थ्यो, पछाडि चाहिँ उहाँ संसदीय दलको उपनेता यस पछाडि हुनुभयो।
पनि हुनुहुन्थ्यो।
हजुर हो,
अनि त्यसपछि कृत्रिम कालीलाई हामी मान्दैनौँ, कृत्रिमलाई मान्दैनौँ, काली नै हो भनेर भनेपछि चित्त बुझेन फेरि। अनि उहाँले फेरि प्रश्न सोध्नु भएको छ। अनि त्यो प्रश्नमा हामीले के भनेको छौँ भने यो विषयमा चाहिँ नि अब संयुक्त रूपमा टुङ्ग्याइनेछ भन्ने थियो। यो मसँग उनै छ यहाँ, अलिक तलमाथि पऱ्यो कि। त्यसपछि फेरि के भयो भने प्रधानमन्त्री अनुमोदन हुने केही दिन अगाडि यो के प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई नेकपा एमालेको महासचिवले पत्र लेख्नु भएको छ। त्यो कुन दिन? सेप्टेम्बर 10, 1996मा। उहाँले के खोज्नुभयो भने यो सिमाना वैज्ञानिक रूपमा दुवै सरकारले निर्धारण गर्ने प्रतिबद्धता खोज्छ भन्ने भयो, बुझ्नुभयो।
हजुर
अनि 11 सेप्टेम्बरमा हामीले जवाब दिएका छौँ, हामी आगामी हिउँददेखि यो विषयमा काम गराएर टुङ्ग्याउँछौँ भने शेरबहादुरजीले प्रधानमन्त्रीज्यूले दिएको।
हो,
अनि त्यति मात्रै होइन कि के भनिएको थियो त्यो चिठीमा भने त्यो सिमाना टुङ्गो लागेपछि नेपाली भूभागमा कुनै पनि भारतीय सैनिकलाई रहन दिने छैन भनियो।
त्यति बेलै पनि भनियो यो चाहिँ दलहरूबीच, सरकार र दलहरूबीच कमिटमेन्ट पनि आयो भनौँ न।
त्यति मात्रै। अनि अर्को त्यति मात्रै होइन, भारतीय राजदूतलाई हाम्रो परराष्ट्र मन्त्रीजीले लेख्नु भएको छ यो विषयमा के छ भारतको भनेर।
हो हो,
इन्डियन एम्बेसडरले यो 10 तारिकमा सेप्टेम्बर 10मा लेखिएको छ 1996मा। अनि भारतीय राजदूतले हेर्नुहोस्, अब यो चाहिँ तपाईँले मलाई पढ्नै दिनुपर्छ।
प्लिज पढ्नु न।
भारतीय राजदूतले 11 सेप्टेम्बरमा के लेख्यो भने, In so far as the border between India and Nepal is concerned, all the political parties are aware that there is a joint machinery set up by the two countries which have been working satisfactorily in regard to the border in accordance with the agreed schedule. All decisions are, as we are all aware, being taken jointly by the two countries in a spirit of friendship and mutual understanding on the basis of joint surveys and studies of relevant data. Obviously, as and when it is conclusively established by the two countries that on the basis of relevant evidence any territory should be vacated by other country because it belongs to the other, that territory will be vacated. हेर्नुहोस्, सेप्टेम्बर 11मा भारतका प्रतिनिधि, सेप्टेम्बर 11, 96मा भारतका प्रतिनिधिले बोलेको कुरा आजसम्म कहाँ छ?
भ्यालिड छ कहाँ छ? यो राजदूतको नाम पनि लिनु पर्यो, केबी राजन हुनुहुन्थ्यो होइन त?
त्यति मात्र केबी राजन। अब हेर्नुहोस्, जब सन्धि अनुमोदन भयो, सन्धि अनुमोदन हुने अनि फेरि त्यहाँ अर्को प्रश्न थियो, यो शारदाको 1920 को सन्धिमै केही बढी जमिन भारतमा गएको छ, त्यो भारतले अहिलेसम्म फिर्ता गरेका छैन, 36.67 एकड जमिन।
हो,
त्यो जमिन फिर्ताको लागि तल ब्रह्म मण्डीमा
यो चाहिँ तलको कुरा, कञ्चनपुरको कुरा, बर्मदेव मण्डी, जसलाई चाहिँ हामी टनकपुर भनेर पपुलरली चिन्छौँ।
उसले के त्यसलाई के भन्यो उसले, हेर्नुहोस् है बा कस्तो रमाइलो छ।
हजुर,
It is a very small, this is a very small, very small and very technical matter, it will be solve very soon भनेको
त्यहाँको टेरिटोरी कति मिचिएको भन्नुभयो सर? त्यो बढी?
छ। होइन, बढी गएको, मिचिएको होइन, बढेको फिर्ता आउनुपर्ने 36.67 एकड है बनाएको, त्यो अहिलेसम्म उसले फिर्ता गरेको छैन।
हजुर, त्यो चाहिँ शारदा ब्यारेज बनाउँदाखेरिको
यो सानो कुरा हो, फिर्ता गर्छौँ भने। अब हेर्नुहोस्, त्यसपछि जब सन्धि अनुमोदन भइसकेपछि भारतीय राजदूत केबी राजनले प्रेस मिट गरेका छ हाम्रो राष्ट्रिय समाचार समितिसँग भेट्दा उसले प्रश्न सोधिएछ, कहिले तिमी टिङ्करबाट निस्किन्छौ, दार्चुलाबाट निस्किन्छौ भन्दा that there is a mechanism, Nepal India Joint Boundary Committee, to look into it and it is working very satisfactorily and under agreed timetable. We are doing everything very much scientifically, including joint surveys and expert opinion to resolve all the border issues. After that, after the completion of this process, an agreement will be signed by the political level. भारतका प्रतिनिधिले भनेको आज सेप्टेम्बर 21 1996बाट आज 2019 को झन्डै झन्डै नोभेम्बर पनि हामी सिद्धिन आइसक्यो भन्नु, 23 वर्ष भइसक्यो।
गइसक्यो, 23 वर्ष बढिसक्यो। हजुर,
अब भन्नुहोस् त, अब त्यस कारणले मैले के भन्न खोजेँ भने अहिले कस्तो रमाइलो अवस्था छ।
अब मलाई यो ठिकै छ, यसमा कुनै विवाद भएन। अब तपाईँले यहाँ नभनेको अब म अझै प्रेरित गर्न खोजिरहेको, यो सन्धि हुने कालमा एकपटक होइन दुई पटकसम्म गरेर हाम्रा अहिलेका नेताज्यूहरू जो चाहिँ प्रधानमन्त्री पनि भइसक्नुभयो, एकपटक जेएन कमरेड पनि जानुभएको हो, दोस्रो पटक चाहिँ कङ्ग्रेसको रामचन्द्र पौडेलको नेतृत्वमा पनि शारदा ब्यारेजदेखि लिएर यो सोच खोज्नेसम्म प्रधानमन्त्री केपी ओलीको त यहाँले भनिदिइहाल्नुभयो।
अब त्यसमा नि म भनिरहेको छु, आउँदैछु। त्यो उहाँलाई हामीले 53 साल भदौमा जेएन भरतमोहन अधिकारीज्यू, झलनाथ खनालज्यू लगायतलाई हामीले लिएर गएको हो, म पनि छु। र त्यस बखतमा प्रकाश उहाँ पनि हुनुहुन्छ, जलस्रोत मन्त्री पनि हुनुहुन्छ पशुपति शमशेर राणा। हामी यहाँबाट गएको हो। गइसकेपछि दार्चुला जिल्लाबाट प्रेमसिंह धामीजी पनि हुनुहुन्छ, दार्चुलाको प्रतिनिधि।
दार्चुला जिल्लाको सांसद हुनुभयो उहाँ चाहिँ। हजुर,
उहाँ त्यो बेला के रमाइलो छ, त्यो रमाइलोमा नजाउँ। हामी त्यो उड्यौँ हेलिकप्टरबाट दार्चुलाबाट सिडिओ लगाएर प्रहरीलाई लिएर बुदी भन्ने ठाउँबाट, दुम्लिङ भन्ने ठाउँबाट आकाश पुरै घेरेपछि धेरैचोटि प्रयास गरेर जान सकिएन। नसकेर हामी फर्केर आएर तल ब्रह्मदेव मण्डी टनकपुर क्षेत्रको पुरै भ्रमण गराएको हो। त्यस बखतमा राष्ट्रिय सभामा कति आलोचना भयो भने प्रतिनिधि सभाकालाई मात्रै लिएर गयो, हामीलाई लिएन भन्ने आलोचना खेप्ने मध्येको म हुँ। अब रह्यो रामचन्द्र पौडेलजीको कुरा। रामचन्द्र पौडेलजीलाई उहाँ त ऊ हुनुहुन्थ्यो यो संसदीय संयुक्त अनुगमन समितिको अध्यक्ष हुनुहुन्थ्यो।
अङ्कम समितिको
महाकाली सन्धि पछि सरकारलाई महाकाली सन्धिको कार्यान्वयनमा सहयोग पुर्याउन त्यसको एउटा टर्म्स अफ रेफरेन्स थियो, महाकालीको हैसियत निर्णय गर्ने। उहाँ 2053 या 54 90 त्यो कार्तिक 30 गते म ठ्याक्कै भन्छु, त्यो व्यवस्था गर्ने नि मै हुँ फेरि भारतीयहरूसँग कुरा गरेर।
2053 कार्तिकमा। हजुर
कार्तिक 30 गते उहाँहरू जानुभयो, म जान सकिनँ, मेरो अर्को दिल्लीमा कार्यक्रम थियो महाकाली सन्धि बारेमै।
हजुर,
र 3 गते मङ्सिर 3 गते संसदमा त्यो उहाँहरूको समितिमा बैठक भएको थियो। म आज रामचन्द्र पौडेलज्यूलाई विनम्र अनुरोध गर्छु, तपाईँले 28वटा संयुक्त समितिको बैठकमा 25वटा तपाईँले अध्यक्षता गर्नुभएको थियो, त्यसमध्येमा तपाईँ कालापानी पुग्नुभयो, तपाईँको प्रतिवेदन कहाँ छ हामीलाई दिनुहोस्।
बैठक बिल्कुल। अब यहाँनिर अलिकति म यो अझै इम्फेसिस गर्छु है, तपाईँले यो मेरो टोनमा बोल्नुहुन्न, टोन कसैलाई मन परेन भने नपरोस्, राष्ट्रको भूमि फिर्ता गर्नको लागि यो टोनमा चाहिँ म बोल्दछु पनि। अहिलेको कन्टेम्पोरेरी लिडरसिप जुन पार्टीका भए पनि मेजर पार्टीका नेताहरू सबै यो प्रकरणबाट अभ्यस्त हुनुहुन्छ, जानकार हुनुहुन्छ। मैले इस्टाब्लिस गर्न खोजेको फ्याक्ट यति नै हो।
ठिक छ, ठिक छ।
त्यो मध्ये हामी we are lucky to have KP Oli as a prime minister. अझ
त्यति मात्रै होइन, शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले कुर्सी चेन्ज भएको छ।
को नेता जसले चाहिँ महाकाली लौ ए बाबा होइन, यसो पनि भनौँ न, अझै महाकाली सन्धि गर्ने न्युमा एमाले पार्टी त फुटेको इतिहास पनि त छ नि। त्यो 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 पीडाबाट गुज्रेको पार्टीको रियलाइजेसन त होला नि त कहीँ न कहीँ त,
अब यस हुनु पर्ला,
होइन हुनै पर्छ नि। राजनीति गरे हो भने हामी पढ्नेलाई, इतिहास पढ्नेलाई त थाहा हुन्छ भने राजनीति गर्नेलाई थाहा हुँदैन हो।
हुनु पर्ला, त्यही त भन्दैछु।
अब यो ब्याकअपमा अब अलिकति माओवादीतर्फको चाहिँ गर्ने हो भने अब क्रान्तिकारी नाता ल्याउँदा त हाम्रो देश यताउता भनेर र साम्राज्यवादी विस्तारवादी भन्ने नाराहरू लागेको अर्को प्याटर्नमा आइडियोलोजिकल वारमा त कम्युनिस्ट पार्टीहरूमा चाहिँ त जुनसुकै अहिलेको ओपन राजनीति गरेको होस् अथवा ओपन राजनीतिमा नआइसकेका पार्टीहरू समेत यो हिसाबबाट हेर्नुहुन्छ भने अस्तिको बालुवाटारमा गरिएको सर्वदलीय बैठकले पनि ठुलो म्यान्डेट दिएको छ।
ठिक,
यो समय नगुमाउनका लागि अब एउटा चान्सेस छ है सर, तपाईँले अघि सुरुमा प्रधानमन्त्री जो प्रधानमन्त्रीमा गर्ने भन्नुभयो, अहिले अलिकति परराष्ट्र मन्त्री एक्टिभेट भएको देख्दछु म, एक्टिभ हुनुपर्छ। यसलाई लिङ्गरिङ गर्दै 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 गरेर यसलाई अलिकति प्यारालाइज गराउने जस्तो सम्भावनामा जाला जस्तो लागिरहेको छ। यसलाई खबरदारी कसरी गर्नुपर्छ अब?
हेर्नुहोस्, मैले के भन्दैछु भने मेरो आफ्नो पावर पोइन्टमा यो अवसर उपयुक्त अवसर हो।
हजुर
यो अवसर हामीले गुमायौँ भने सदाको लागि बिर्सिदिए हुन्छ।
हुन्छ,
र त्यसैले मैले के भनेको छु भने अहिले मुलुक एक भएको छ। त्यो बेला चिठी दिने टुङ्ग्याउँछु भन्ने, टुङ्ग्याउँछु यो विषयलाई भनेर दिने प्रधानमन्त्री प्रमुख प्रतिपक्षको नेता हुनुहुन्छ र प्रश्न सोध्ने अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू दुईटैको दायित्व हो। उहाँहरूले र यसमा राजनीति नगरिकन फेरि अहिले हो पुरा मुलुक एक छ। यो अवस्थामा ओलीज्यू, प्रधानमन्त्री ओलीज्यू, केपी शर्मा ओलीज्यू, तपाईँलाई म अनुरोध गर्छु, तपाईँ यो देशको नायक हुने कि इतिहासमा नाउँ राखेर जाने कि इतिहासमा नाउँ नराख्ने, तपाईँ आफै निर्णय गर्नुहोस्। यो मौका चुकाउनु भयो भने देशले तपाईँलाई क्षमा गर्ने छैन। म एउटा नेपालको नागरिक हो।
बिल्कुल। अहिले सोसियल मिडियामा हाम्रो यो इन्टरेक्सन फोरममा पनि के आएको छ भने राजेश घोरासेनी लेख्नुहुन्छ, नाकाबन्दी लगाए लगाओस्, हामी बरु पानी खाएर बाँचौँला, तर हाम्रो एक इन्च पनि भूमि छोड्दैनौँ। त्यो स्पिरिटमा आइरहेको छ।
तर त्यसैले यसमा त्यो स्पिरिटलाई कदर गर्छु
र नाकाबन्दीका बेलामा पनि अर्को गोर्खाली बुद्धिको पनि म यहाँ जोडिहालौँ न अर्को। अब हामीलाई चाहिँ त फेरि एनर्जीकै इन्धनकै हो नि समस्या पर्ने त। त्यति बेला 72 सालको नाकाबन्दी पनि झेल्नुभएका प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँको यो कमिटमेन्ट लेभललाई हेर्नुहुन्छ भने कन्टेम्पोरेरी अन्य नेताहरूभन्दा, समकालीन नेताहरूभन्दा अलि उच्च पनि देखिएको छ। अब काम गर्ने र स्कोर गर्ने बेला आएको छ यो भनेर
भन्दैछु त मैले। उहाँले यो जस्तो अवसर मैले बारम्बार भन्दैछु, तपाईँको कुरा काटेँ। 2015 सालमा नेपालका उच्च एउटा प्रतिष्ठित होइन आदर गर्ने व्यक्ति बीपी कोइराला प्रधानमन्त्री हुँदा जति उहाँलाई गाह्रो थियो, त्योभन्दा अहिले उहाँलाई वर्तमान प्रधानमन्त्रीलाई कुनै गाह्रो छैन। उहाँले खुट्टा दरिलो रूपमा टेक्नुपर्छ, देशको लागि बलिदान दिन सक्नुपर्छ, उहाँले
बराल सूर्यले लेख्नु भएको छ, दुई तिहाईको ऐतिहासिक नेकपाको सरकारले पनि आफ्नो भूमि मिचिएको कुरा स्पष्टसँग भारत समक्ष राख्न किन नसकेको होला?
राख्नुपर्छ। अब यो त अब यो किन राखेन होला होइन कि राख्नु पर्यो भन्नु पर्यो हामीले त,
अब त्यही कुरो गरिरहेछौँ होइन त, यसमा अरू फर्दर एन्सर केही पनि रहेन है।
अरू कुरै छैन। अब तपाईँले परराष्ट्र मन्त्रीको कुरा गर्नुभयो। परराष्ट्र मन्त्रीज्यू भलाद्मी हुनुहुन्छ, तर परराष्ट्र मन्त्रीको तहबाट उहाँलाई पठाए हुन्छ, उहाँलाई साथमा राखे हुन्छ, तर प्रधानमन्त्री नै हो यसको अहिले टुङ्ग्याउनु पर्ने व्यक्ति। र म त फेरि भन्छु, महाकाली सन्धिमा तपाईँले प्रश्न उठाउनु भएको थियो, तपाईँको संयोजकत्वमा समिति बनेको हो, त्यसमा तपाईँले महाकालीको स्रोतको कुरा गर्नुभएको थियो। आज तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै बेलामा यो अवसर आएको छ, तपाईँले टुङ्ग्याउनु पर्छ।
सीता श्रेष्ठको सुझाव छ, हो नि सुतेकोलाई उठाउन सकिन्छ तर सुतेको नाटक गर्नेलाई भनेर उहाँको अरू लाइनहरू मैले पढ्न सकिनँ।
ठिक छ,
कता कता अलि आक्रोश पनि व्यक्त गर्नुभएको छ, त्यो हिसाबले मात्रै हो।
ठिक छ।
राजेश घोरासेनीको पनि भइहाल्यो, पब्लिकबाट पनि धेरै नै चासो आइरहेको छ, तर सबैको एक छ आज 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 भोइस भूमि एक इन्च पनि छोड्नु हुँदैन। गुमेको छ, प्रयोग गरेको छ, कुनै सशर्त दिइएको भने त्यो पनि प्रष्ट गरेर दिइयोस् न त, होइन?
हो, होइन, सम्झौता हुनु पर्यो।
सम्झौता हुनु पर्यो नि।
देशको दिन एक इन्ची जमिन दिन पनि त सम्झौता हुनु पर्यो नि।
बिल्कुल बिल्कुल
कसैले मुखले दिँदैमा त दिइँदैन नि।
दिइँदैन नि,
जसले दिएको भनेर भारतले निकाल्छ तिनको हामीले पुत्ला जलाउनुपर्छ,
पुत्ला जलाएर पनि केही हुनेवाला छैन।
होइन? नभएर पनि त एउटा देशको आक्रोश त दिनु पर्यो नि।
विरोध चाहिँ गरिन्छ तर यो कुरा छोडिँदैन क्या कुरो त्यो हो। पुत्ला जलाएर शान्त त्यो मन शान्त पार्ने मात्रै कुरो हो।
को होइन, तपाईँले त्यससँग मेरो असहमति किन भन्दैछु मैले भने, कुनै व्यक्तिले राष्ट्रमाथि घात गर्छ, त्यो व्यक्ति छैन भने त्यसको विरोध गर्ने तरिका मध्येको एउटा हो।
त्यसको भ्यालु बेसलाई म सम्मान गर्छु, तर यो राजनीति गर्नेवालामा त्यसको चाहिँ अहिले गणना छैन मात्रै भने मान्छे काटमार गरेर गइसकेको छ, तपाईँ त्यो कुरा गर्नुहुन्छ त्यतिले के अर्थ राख्छ भन्ने जस्तोमा आइसक्यो।
ल ठिकै छ।
यो संवेदनहीनतामा पुगेका छौँ नि त हामी।
अब त्यसैले अर्को प्रश्न थियो तपाईँले गर्नुभएको विषयमा, हामीले खबरदारी गर्नु छोड्नु भएन।
कसरी हामी निरन्तर रूपबाट गर्छौँ भन्दाखेरि निगरानी खबरदारी गरेर
निरन्तर खबरदारी गर्नु पर्यो, निगरानी गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। र तपाईहरुले के भन्नु पर्यो भने भएको सामग्री, देशभित्र भएको सामग्री, देशभित्र भएको बुद्धिलाई प्रयोग गर्नु पर्यो। हुँदैन भने जथाभावी खर्चमा रोकेर भए पनि यसमा लड्न सक्ने बाहिरबाट सहयोग चाहिन्छ भने पनि लिए, त्यो हाम्रै खर्चबाट गर्नुपर्छ।
नै हो। अहिले आइरहेको हिसाबबाट त एउटा खुसीको कुरा पनि छ। जस्तो हाम्रो बुद्धिनारायण श्रेष्ठजीले पनि उहाँ 1856 भन्दा अगाडिका पुरै पुराना नक्साहरू बोकेर आएर उहाँले पुस्तकमा पनि दिइरहनु भएको छ, नेपाल सरकारलाई पनि इनपुट दिएको कुरा गर्नुभएको छ।
एवं हामी सबैले सहयोग गरिरहेछौँ।
यहीँ महाकाली सन्धि गर्दैखेरिको पनि यसको उद्गम स्थल खोज्ने भनेर त्यति बेलाको जुन चाहिँ करस्पोन्डेन्ट अब भारतीय प्रतिनिधिको हिसाबबाट राजदूतसँगको एकदमै इन्टेन्सिभली डिस्कसन भएको हो नि त यो सन्धि गर्दा।
होइन, त्यसको पब्लिकेसन गभर्मेन्टले पब्लिस गरेको डकुमेन्ट छ, त्यही नै म दिन्छु नि उसले बोलेको कुरा।
बिल्कुल बिल्कुल, महाकाली सन्धिको बारेमा त पुस्तकै छैन।
अनि
अब पञ्चेश्वर परियोजनादेखि लिएर त्यताका किन बनेन म त्यता जान्न, तर यसको सीमा नदी हो, अधिकार आधा आधा हो भन्ने पनि त त्यसमा त ठुलै कुरा उठेको हो नि त।
अहिले महाकाली नदीको कुरा होइन, आधा आधा भन्दा नि अहिले त हामीले अब स्रोतमै जानु पर्यो।
हो होइन, तलको कुरामा त हामी हेप्पिएको छ, त्यतातर्फ म गइनँ, आज मेरो छलफलको विषय होइन। स्रोत कहाँ हो भन्दाखेरि लिम्पियाधुरा हो,
र त्यति मात्रै होइन, मैले त फेरि के भनिरहेको छु भने यो टुङ्ग्याएर चीनसँग पनि बसेर त्रिदेशीय बिन्दु पनि सदाको लागि टुङ्ग्याउनु पर्यो।
त्रिदेशीय सिमाना कायम हुन पर्यो। सर कुरो यति नै भयो। कस्तो लाग्यो तपाईँलाई हाम्रो यो अन्तर्वार्ता?
तपाईँले भन्नु पर्यो, दर्शकले भन्नु पर्यो कस्तो लाग्यो भनेर, सुसूचित हुनुभयो कि भएन। म एउटा आग्रह गर्छु, यसपालि यो जुन मौका आएको छ यो मौकालाई खेर नफालौँ र यसलाई तपाईँ हामीले पनि, सरकारले पनि साउनको भेलमा फोका जस्तो नठानौँ, हुने डर देख्दैछु।
खबरदारी र निगरानी गर्नु।
त्यसकारणले निरन्तर दबाब दिनुपर्छ र साथसाथै अन्तर्राष्ट्रियकरण गर्नलाई, भारतले मानेन भने अन्तर्राष्ट्रियकरण गर्नलाई संयुक्त राष्ट्रसङ्घको फोरममा जाने कि अन्तर्राष्ट्रिय अदालतमा जाने, गैर सरकारी विज्ञहरूले, गैर सरकारी क्षेत्रमा बसेको अन्तर्राष्ट्रिय कानुनका र युएन जान्नेहरूले अहिलेदेखि नै गृह कार्य गर्नुपर्छ, आवश्यक पर्दा यो हो भन्नुपर्छ।
बिल्कुल यही नोटसहित हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र मैले चाहिँ पर्सनल्ली भन्दाखेरि चाहिँ त तपाईँ जस्तो यस्तो स्पष्ट वक्ता र एकदमै वेल इन्फर्म र वेल डकुमेन्टेड पनि भन्नुपर्छ। यो मेरो टेबलमा अरूलाई राख्न दिँदैन थिएँ मैले, फोहोर हुन्छ भनेर यताउता भित्रबाट भन्दै थिएँ।
तपाईँले भन्नुहुन्छ नि यस्तोमा तथ्याङ्क नलिएर कसरी हुन्छ?
नै मैले भनेको नि अलिकति उ गर्दाखेरि शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन।
अनुसन्धानकर्ता हुँ म अहिले।
Thank you very much, हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
धन्यवाद, धन्यवाद मौका दिनुभयो।
हजुर हस्,
र पुनः म आग्रह गर्छु, श्रोता वर्गमा विनम्र आग्रह गर्छु, यो हाम्रो देश हो, आज हामी विभाजित नहौँ। हाम्रो देशको सीमाको बारेको रक्षा गर्ने हामी सबैको दायित्व हो। त्यो दायित्व हामीले सरकारमा हौँ बाहिर हौँ हामीले पुरा गर्नुपर्छ र सरकारलाई यो टुङ्ग्याऊ भनेर हामीले दबाब दिनुपर्छ, सबैले दबाब दिनुपर्छ, खबरदारी गर्नुपर्छ। होइन भने यो सदाको लागि यो जमिन हामीबाट गुम्नेछ।
घुम्नेछ पक्कै पनि त्यो घुम्न दिनु हुँदैन। संसदीय समितिमा पनि हाम्रो राज्यका मन्त्रीहरू र विभिन्न व्यक्तित्वहरू गएर अब चाहिँ हामी सीमा रेगुलेट गर्छौँ, गृहमन्त्रीले पनि बोलिसक्नु भएको छ। यो सरोकार चाँडो नै पुरा गरियोस्, एउटा अपेक्षा एकातर्फ यो छ सीमा रेगुलेट गर्ने प्रसङ्गमा र त्यसको सेक्युरिटी दिने कुरामा। दोस्रो चाहिँ भारतसँग जति पनि गुमेको छ 397 वर्ग किलोमिटर जमिन, नै हामीले यो कालापानी क्षेत्रको मात्रै कुरा गरौँ आज, त्यो मात्रै छोयौँ।
यो मात्रै होइन, अरू पनि हुन सक्छ, हामीले यो मात्रै छोयौँ आज हो।
र भारतसँग जति पनि हाम्रो सीमा जोडिएको छ 26वटा जिल्ला जोडिएको मध्येमा 3टा जिल्ला बाहेक बाँकी 23वटा जिल्लामा 73 ठाउँमा यो सीमा मिचिएको अथवा विवाद भएका प्रसङ्गहरू रहेका छन्। हाम्रा सीमाविदहरूले त्यही भनिरहेका छन्। यो पनि रेगुलेट गर्नुपर्ने विषय नै हो। यी अन्य विषयहरूमा पनि सरकारले खुट्टा दरसँग टेकोस् र भारतसँग डिल गरोस्, सिम्पल कुरो त्यही हो। धन्यवाद छ, यहाँहरूले पनि हामीलाई यस बेलासम्म हेरेर साथ दिनुभयो। नमस्कार।